नमस्कार साथीहरू, आज म कक्षा 10 को पाठ 14 मा रहेको घरको माया भन्ने एकाङ्की लिएर आएकी छु। बाध्यताले परदेशिएका नेपालीहरूको नेपालप्रतिको मायालाई यस एकाङ्कीमा दर्शाइएको छ। असारको महिनाको बिहानी पख भए तापनि प्रचण्ड गर्मी छ। प्लेटफर्ममा लालबहादुर र जमान सिंह अल्लारे छाँटले हिँडिरहेका छन्। दुवैको एकनासे जिनको कट्टु र भिन्ना भिन्नै कपडाको बाकटे कमिज छ। दुवै गधे पच्चिसी पार नगरेका दुब्ला दुब्ला मझौला कदका काला काला वर्णका छन्। लालबहादुरको मुख चेप्टो र जमान सिंहको नाक नेप्टो भन्दा बढ्ता विशेषता अरू केही छैनन्। दुवैका जुङ्गाको रेखी स्पष्ट देखिन्छन्। लालबहादुर भन्छन्, हैन त मिज्यू, पहाडमै बसिराख्या भए यस्तो देख्न सुन्न कहाँ पाइन्थ्यो। त्यतिकैमा नेपथ्यबाट कसिएको आवाजमा गरम गरम चाय मुमफली मुमफली कराएको सुनिन्छ। छोटो कछाड कस्यो, फाटेको ठुटे र भोटो लायो, भैँसीको भकार सोहोर्यो बस्यो। जमान सिंह भन्छन्, हो त नि मिज्यू, खुबै शोक गरियो भने झुत्रो गुन्द्री पिँढीमा बसेर पिच्च पिच्च सुर्तीको थुक आँगनमा थुक्नु, त्यति न हो। लालबहादुर भन्छन्, म त सम्झन्न गाउँघर पनि, के सम्झनु छ र, दुःखै सम्झनु त हो नि। जमान सिंह भन्छन्, हो त नि, मेरो त झन् आमा छैनन् बुबा छैनन्, तपाई आमा बुबा भएकालाई त त्यस्तो छ भने मलाई झन् कस्तो, के सम्झनु। लालबहादुर भन्छन्, आमा सखारै उड्दी हुन्, जातामा कोदा पिन्दी हुन्, बुबा रातमा मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खाँदा हुन्। त्यही त हो नि, त्यो गाउँ, त्यो ठाउँ, त्यो चाला, त्यो पाखोलाई सम्झनु भन्दा त बिर्सनु नै जाति, हैन त मिज्यू? जमान सिंह भन्छन्, हो त नि, जहाँ भए पनि काम नगरी खाना पाइने होइन, देशमै बस्नु जाति नि। एउटा गर्मी भने चर्को यहाँको तालु नै पोल्दो रहेछ, बिहानी पख नै यस्तो, झन दिन छिपेपछि के चाहियो र। लालबहादुर भन्छन्, कुरा नगर्नुहोस्, उहाँ पनि उस्तै हो। वैशाख जेठको महिना फाँटमा काम गर्दा कस्तो पार्थ्यो, काँचो मेवा करम करम चपाउँदा पनि आँत सुकेको सुकै हुन्थ्यो, भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो, बिर्सनुभयो? जमान सिंह भन्छन्, त्यो त हो, जस्तै गर्मी भए पनि घाममा मात्रै त हो नि, पानी चिसो, हावा चिसो, यहाँ चाहिँ घाम पनि तातो, पानी पनि तातो, हावा पनि तातो, तीन ताताले त के चाहियो, उखुमै पार्दो रहेछ। उसो भए मिज्यूलाई घरको माया लाग्यो कि त? को छ र माया लाग्नु? लालबहादुर भन्छन्, मलाई त मिज्यू मरे पनि यही देशमै मरौँ, पछि हंस पनि त्यो पाखामा नजाओस् जस्तो लाग्छ। त्यतिकैमा मैलो धोती गन्जी र थोत्रो चप्पल लाएको फेरीवाला काठको तख्तामा माल सामान राखेर घाँटीमा त्यही झुन्डाएर ले पान मुमफली कराउँदै आउँछ। मुखभित्र पानको बुझो छ। लालबहादुर र जमान सिंह त्यतैतिर हेर्छन्। फेरीवालाले ए साथी पान खाएगा भनेर प्रश्न गर्छन्। जमान सिंहले हम पान नहीं खाएगा भनेर भन्छन्। त्यतिकैमा लालबहादुरले पनि भन्छन्, लाओ पान, पैसा दिएर पान खान्छ। फेरीवाला उस्तै प्रकारले कराउँदै जान्छ, मिज्यू देशमा त पान र पानी खुब खानुपर्छ। जमान सिंह भन्छन्, मलाई त भन्नुहोला मिज्यू, साँचो कुरा गरौँ भने देशको सबै कुरा मिठो लाग्यो, पान र पानी चाहिँ रद्दी। यहाँ त सबैजना पान खाने, जसको मुखमा हेऱ्यो पानैको बुझो। कस्तो न कस्तो होला लाग्यो मलाई। कहिल्यै पान मुखमा नपरेको मान्छे म एक बिरा किनेर कत्रो रहरले मुखमा हालेर के चपाएको मात्र थिएँ, मेरो त सारा जिब्रो चरचर परपर परपर झमझम झमझम रमरम रमरम पिर्रेको पात खाएको जस्तो, काँचो टिमुर चपाएको जस्तो के के भो के के।
तैपनि पछि पछि मिठो स्वाद आउने पो हो कि भनेर चपाउँदै गएँ। के सकिन्थ्यो, घाँटी नै किक्लिक किक्लिक पार्ला जस्तो पो भएर आउन थाल्यो र बल्ल जफैसित थुकिदिए। जिब्रो त सबै पाछेछ। त्यस दिनदेखि पान खान दूर दुहाई। अनि पानी पनि कस्तो नमिठो, पानी अमलाको झोल पिएको जस्तो, स्वाद नै छैन, खल्लो। हाम्रो वहाँ मूल रसाएर आएको कुवाको पानी, ढुङ्गे धाराको पानी, आहा कस्तो। लालबहादुर भन्छन्, मिज्यू तपाईँ त फेरि पनि नेपालै सम्झन पो लाग्नुभयो, कस्तो माया नगएको। जमान सिंह भन्छन्, के को सम्झन्थे नाइ, माया लाग्ने भए के भनेर छाडेर आउँथे र, कुरामा कुरा चल्यो र कुरासम्म गरेको पो। लालबहादुरले म त सपनामा पनि सम्झन्न त्यो गाउँ, त्यो ठाउँ, ती गाउँले भनेर भन्छन्। जमान सिंहले मिज्यू म साँच्ची एउटा कुरा भनौँ भनेर प्रश्न गर्दा लालबहादुरले भन्नुस् न, के कुरा, किन अन्कनाउनु भयो भन्नु न भनेर भन्छन्। जमान सिंहले फेरि तपाईलाई मन नपर्ने पो हो कि भनेर प्रश्न गर्दा लालबहादुरले कुरा सुन्न नपाइकन भनेर उत्तर दिन्छन्। जमान सिंह भन्छन्, बरु बतासेलाई भने बराबर सम्झिरहन्छु, कति बिर्सन खोजे बिर्सनै सक्दिन। लालबहादुरले अचम्मका साथ को नि बतासे भनेको भनेर प्रश्न गर्छन्। जमान सिंह भन्छन्, हाम्रो गाउँकी एउटी, उमेरमा त म भन्दा जेठी नै हुन्, तर मुख हेर्दा म भन्दा कान्छी जस्ती देखिन्छन्। पँधेरा जाँदा दुवै करके आँखाले हेराहेर गर्थ्यौँ, उनीसित त्यस्तै परेको थियो। लालबहादुरले त्यस्तै परेको भनेको के नि भनेर सोध्छन्। जमान सिंहले अब आफै विचार गर्नुहोस् न, त्यस्तै परेको क्या के भनौँ भनेर खितितिति हाँस्छन्। लालबहादुर भन्छन्, उसो भए त बतासेको मायाले मिज्यूलाई घरमै फर्काउँछ कि, मलाई त शङ्कै लाग्यो। जमान सिंह भन्छन्, त्यस्तो के कुरा गर्नुभएको, छाडेपछि छाडे छाडे, एउटा सम्झन्छु भन्ने कुरोसम्म पो गरेको। त्यत्तिकैमा नेपथ्यतिर लालबहादुरले टाढा टाढा हेर्छ, जमान सिंहले पनि टाढा टाढा हेर्छ। के हेर्नु भएको? को हो त्यो? को छ र? देख्नु भएन? के छ र? देख्नु भएन? होइन के? लालबहादुर भन्छन्, अझै देख्नु भएन? ऊ दौरा लाएको पहाडी केटो यतैतिर आउँदैछ, देख्नुभयो? हामीसितै भेट्न आएको जस्तो छ। जमान सिंहले भन्छन्, ए हो त नि, ए त्यो त चिने चिने जस्तो पो लाग्छ, हाम्रै कान्छा त होइन? ए हो, लौ कान्छा नै हो। कताबाट आइपुगेछ यहाँ? ऊ छोटो दौरा र कछाड गरम भएर होला दौराको तुना फुकालेछ, टोपी पनि फालेछ, गर्मी भएर त होला नि। जमान सिंह फेरि पनि भन्छन्, बिचरा दुब्लाएछ, हेर हामीलाई देखेर आधार पाएको जस्तो गरेर आएको। साँझमा माउलाई देखेर जसरी बाछो खुसी भएर नाच्दै नाच्दै आउँछ, बिचरो 15-16 वर्षको केटो एक्लै रहेछ। बिरानो ठाउँ आत्तियो होला। ए कान्छा, क्या हो, कहाँबाट आइपुगिस्? दुवैजना उत्कण्ठाले उतैतिर हेरिरहेका हुन्छन्। त्यतिकैमा कान्छो आइपुगेर तिनीहरूको अगाडि उभिन्छन्। दुब्लाइछस् त कान्छा, तँलाई के भयो? त्यस्ता भकुण्डे गाला खै त? कहाँबाट आइपुगिस्? किन गाउँ छोडेको? एउटै छोरो, सारा खेतीपाती घर धन्दा धान्नुपर्ने छोरोले लौ यसरी पो हिँडेछ। उहाँ आमा कति रुँदी हुन्, बालक छोरो कहाँ गयो के भयो भनेर। हुन त बेसै गरिस् कान्छा, त्यो पाखामा बसेको भए पाखे खरीगाठे हुन्थिस्, बुद्धि पुर्याइछस् बेलैमा। हाम्रो उमेरमा त बिजुली भइसक्छस्, भाग्यमा भए धन पनि कमाउलास्। कान्छो भन्छ, जमान दाई, म त भोकले भुतुक्कै भएको छु, 2 दिन भो केही खान नपाएको, उभिन पनि सक्दिन। जमान सिंहले भन्छ, बिचरा पखै त म बदाम किनेर ल्याउँछु, धन्दा नमान, अब त हामीलाई भेटिहालिस् नि, हाम्रो जे गत तेरो त्यही गत। लालबहादुरले कान्छालाई आइज उता बेन्चमा गएर बसौँ भनेर भन्छन्। कान्छोले घर जाउँ न लाल दाई, यस्तो ठाउँमा यो गर्मी खाएर किन बस्नु भनेर भन्दा लालबहादुरले के कुरा गर्छस् कान्छा? देश भनेको देशै हो, के छ र गाउँमा? एक छाक मकै एक छाक भोकै हुन जाने भनेर जवाफ दिन्छन्। कान्छोले भन्छ, दुवै छाक भोकै भएर भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। केही नभए पनि चिसो बतास त छ नि। यो बर्खामास पञ्चे बाजा बजार वादकहरू आलीमा बस्दा हुन्, रोपारहरू धान रोप्दा हुन्, लाठेहरू बाउसे गर्दा हुन्। मेरो त मनै उहीँ पुगिराछ। झलक झलक त्यहीँको रमाइलो सम्झिन्छु। बोल्न पनि सक्दिनँ म त लाल दाइ, भोकले पो हो कि छिनछिनमा घाँटी नै प्याक प्याक्ती सुकेर थुकको थोपासम्म पनि जिब्रोमा छैन। सम्झन्छु, रौँ रौँ जस्तो लाग्छ। के दशा लागेर अर्काको बहकाउमा परेर आछु नि जस्तो लाग्छ। लालबहादुर भन्छन्, धत्तेरी कान्छा, तेरा दुःखका दिन सकिएछन्। सुदिनले तँलाई डोर्याएर ल्यायो यहाँ। अब नोकरी सोकरी खोजौँला। दरबानमा त तँ अलि सानो छस्, लिँदैनन्। सके हामी जस्तै कुल्ली होलास्, मोटार धुनेमा कसो होला? केही नभए होटेलमा त पक्का। कान्छोले, होटेलमा रे? यी साराका जुठा भाँडा माझेर बस्ने मैले? इज्जत फालेर पैसा किन कमाउनु पर्या छ र भनेर भन्छन्। कसले देख्ने हो र यहाँ? पहिला पहिला हामीले पनि त त्यस्तै गरेका त हौँ नि, अहिले पो बल्ल कुल्ली हुन पायौँ। लालबहादुरले कान्छोलाई सम्झाउँछ। जमान सिंहले ल्याएको बदम कान्छोले छोडाएर खान थाल्छ, तर निल्न भने नसकेर घाँटी किक्लिक किक्लिक पार्छ। जमान सिंहले, घाँटी त ज्यादै सुकेको पो रहेछ, निल्नै सकेन बिचराले, पखै त म पानी लिएर आउँछु भनेर जान्छ। लालबहादुर भन्छ, ज्यादै भोकाइस्? नेपाल फर्कने मती नलिएस् बाबै, उँभो लाग्ने छैनस्। मैले तँलाई बेलैमा भनिदिएको छु। तँ काँचो केटो, अहिले तँलाई भुटे पनि हुन्छ पिने पनि हुन्छ। भुटे फुल उठ्लास्, पिने रोटी बन्लास्। जमान सिंहले ल्याएको पानी कान्छोले एकै सासमा पिउँछ र भन्न थाल्छ, पानी पनि के पिउनु छ र, एक भल्को उमालेको जस्तो। हाम्रो घरको खोलाको क्या पानी, दर्शन ढुङ्गासित लडीबुडी लडीबुडी खेलेर आएको पानी। कान्छो कुरुम कुरुम बदाम खाइरहन्छ। उनीहरू त्यसलाई के के मनले हेरिरहन्छन्। त्यतिले अघाइस् त कान्छा, आधी त राखिस् नि, जमान सिंहले प्रश्न गर्छ। कान्छोले भन्छ, खाउँ भने त दुई माना पनि खान सक्छु नि, मैले मात्र खाएर भएन। उहाँ दिदी पनि म जस्तै भोकी छन्, उनलाई पनि त लगिदिनु पर्यो नि। दिदी शब्द सुन्नासाथ जमान सिंह बसेको ठाउँबाट एक्कासी उठेर अत्यन्त आश्चर्य, हर्ष र उत्सुकताले प्लावित हुन्छ। दिदी पनि आएकी छिन् कान्छा? हो कान्छा, बतासे दिदी पनि? हो नि, बतासे दिदी पनि? हो, कहाँ छिन् त? किन एक्लै छाडेर आइस् त? उता पर भुइँमा सुतिराकी छिन्, म यहीँ डाकेर ल्याइदिन्छु भनेर कान्छाले भन्छ। जमान सिंहले हामीले उता जान हुँदैन र भनेर प्रश्न गर्दा कान्छोले यहीँ आइहाल्छिन् नि, उनी पनि आधार नपाएर बगरौँ पर्या ढुङ्गा जस्तै चल्न सकेकी छैनन् भनेर भन्छन्। जा त जा कान्छा, झट्टै डाकेर ल्या। लालबहादुर भन्छन्, के त मिज्यू, तपाईलाई आफ्नो घरको भन्दा बढ्ता माया बतासेको लागेको थियो, उसैलाई सम्झिरहनुहुन्थ्यो, सपनामा पनि देखिरहनुहुन्थ्यो होला। अब त ऊ यहाँ आइहाली। नेपाल त किन सम्झनुहुन्थ्यो होला, किन फर्कनु होला र अब? जमान सिंहले भन्छ, साँच्ची कुरा, अब त म भरिको सुन कसैले दिन्छ भने पनि म त्यो पाखामा जान्न, गुन्द्रुक र ढिँडो खान्न। लालबहादुरले भन्छ, उसलाई पनि यहीँ राख्नुपर्छ अब, कतै नोकरी लगाइदिउँला। बतासे तपाईँ कि भन्नु कुन, मेरो भन्नु कुन, हामी हितचित्त मिलेका मित मित, हैन त मिज्यू? जमान सिंह सुनेको नसुने गर्छ र खल्तीबाट बाटुलो ऐना झिकेर आफ्नो मुख मुन्टो घुमाई हेर्छ। त्यस्तै सानो काइँयो झिकेर कपाल कोर्छ।
चिट्टे चिम्टा झिकेर त्यही ऐनामा हेरी हेरी आनन्दको सुसेलीमा गीत गाई गाई दारीका फाटफुट्ट रौँ उखेल्न थाल्छ। लालबहादुर मुसु मुसु हाँसेर उसको चेहरा हेरिरहन्छ। ऊ चाहिँ छिनछिनमा कान्छो गएको बाटातिर पनि दृष्टि दिँदै गर्छ। एकछिनपछि नेपथ्यतिर हेरेर ऊ ल्यायो कान्छाले, आई बतासे भन्ने, कम्ती अग्ली नि। आइमाई भएर मात्रै अग्ली देखियो कि मान्छे त हामी जत्रै हुन् नि। लालबहादुरले भन्छ, पातलो जिउले पनि अग्ली भएकी होली, भोकाएकी भए पनि हाँस्दै हाँस्दै आएकी छ। आफ्नो मान्छेलाई भेट्टाए भन्ने खुसीले पो हो कि। जमान सिंहले भो भो अब चुप लागौँ भनेर बतासे र कान्छो आएर उनीहरूको नजिकै उभिँदा सन्चै छ बतासे दिदी भनेर सोध्छ। बतासेले के दिदी भन्छौ, बहिनी भन न भनेर भन्छे। लालबहादुरले भन्छ, हो त नि, आफूभन्दा कान्छीलाई के को दिदी भन्नु त नि। अनुहारले नै बताउँछ त्यस्तो कलिलो। बस्नुहोस् न, बस न भाइ। जमान सिंहले होइन, कताबाट आयौ, कहिले आयौ, किन आयौ, कसरी आयौ, कसले ल्याइदियो भनेर प्रश्न गर्छ। बतासे भन्छे, त्यही मोरो पापी पोक्चीले त हो नि, गाउँका सबैजना देश गइसके, हिँड जाउँ हामी पनि, यो पहाडमा दुःख पाएर किन बसिरहने भनेर मलाई फकायो बहकायो। देश गए त के के नहोला, सुनकै मान्छे होइला कि भनी ठानेर भएका गहनापात बेचबिखन गरेर उसैका साथ आयौँ। बाटाभरि पनि हाम्रै सामल घिच्यो। यहाँ आइपुगेर त हामी दुवैलाई यसै छोडेर कहाँ भाग्यो कहाँ। 2 दिन भो हामी दिदीभाइ अलपत्र परेका, मर्न नसकेको मोरो। कान्छोले अहिले गाली गर्छौ, ऊ बेला मलाई भन्दा बढ्ता माया गर्थ्यौ भनेर भन्दा बतासेले हप्काएर चुप्लाग भनेर कराउँछिन्। जमान सिंहले धामीको छोरा पोक्चे, अब गाउँभरिको छट्टु त्यो भनेर सोद्धा लालबहादुरले पनि के भो त, जाति नै भो, हामी सबै एकै ठाउँ एकै डेरामा बस्न पायौँ, दिदीभाइलाई नोकरी खोजौँला के भो त भनेर भन्छ। त्यसपछि बतासे भन्छे, को बस्छ यस्तो ठाउँमा, अगाइयो, मलाई त यहाँ जे पनि गनाउने पो हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। आफ्नो गाउँमा त भकारोको छेउमै गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउँदैन थियो। फेरि तातो पानी, तातो हावा, यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ। भोकै परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुतौँला नि। जमानसिंह दाई, हिँड तिमी पनि, जाउँ आफ्नै घर आफ्नै देश। लालबहादुर भन्छ, जाने भए किन आएको, आइसकेपछि अब किन जाने, अलि वर्ष नोकरी गरौँ, धन कमाऊँ अनि जानु परे पनि त्यसै बेला जाउँला नि। जमान सिंह पनि हो नि बतासे बहिनी, बसौँ न यहाँ अलिक वर्ष भनेर बतासेलाई अनुरोध गर्छ। तर कान्छो भने जाउँ दिदी जाउँ, आफ्नै गाउँ जाउँ, म त यहाँ आएदेखि नै निसास्या छु भनेर भन्छ। उनीहरूको कुरा सुनेर बतासे भन्छे, किन बस्ने यहाँ, एक गाँस खानको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर त म यहाँ बस्न सक्दिनँ। साराले देशमा काम पाएका छन्, हामीले यसरी विदेशमा लत्तेर बस्नुपर्छ र उहाँ आफ्नो चाडबाड, पर्व मेला, तीर्थ व्रत सब छाडेर अर्काको कमारो भएर बस्ने। जाउँ हिँड जमान दाई, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै खोलाका बगरमा आफ्नै वनको काठले जलाउँला। हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला, आफ्नो पुर्खाको धर्म थामौँ। जमान दाई जाउँ न, आजै जाउँ, उठ अहिले जाउँ, गइहालौँ, नबसौँ। जमान सिंहले लालबहादुरतिर हेरेर मिज्यू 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 जाउँ न भनेर भन्छ।
तर लालबहादुर भने म त जान्न भनेर गम्किन्छ। जमान सिंहले फेरि पनि मिज्यू जाउँ न, हाँस्दै हाँस्दै नाच्दै नाच्दै पहराको फुलको माला गाँच्दै गाँच्दै जाउँ न भनेर अनुरोध गर्छ। लालबहादुर भने म त जान्न, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन, तपाईहरू नै जानुस् न भनेर भन्छ। बतासेले पनि लालबहादुरलाई जाउँ न जाउँ, सबै एकै जहान भएर जाउँ, कसैले कसैको चित्त दुखाउने कुरा गर्नै पर्दैन नि भनेर भन्छे। तर लालबहादुर भने म त जान्न, आए आए, तपाईहरू नै जानुस् न भनेर भन्न थाल्छ। लौ त्यसो भए उठ कान्छा, उठ जमान दाई, जाउँ आफ्नो गाउँतिर भनेर बतासे उठ्छे। जमान सिंह भन्छ जाउँ है त मिज्यू, फेरि आयो भने भेटौँला नि। बतासे गीत गाउँदै जान्छिन्। पसिना मेरो झट्टै पुछिदेला पिपल बरको छायाले, वनका वस्तु साँझ फर्किहाले आफ्नै घरको मायाले। लालबहादुर भित्र निमन्त्रणा भएको जस्तो चेहराले हेरिरहन्छ र एकछिनपछि मित त दुई चार दिनमा घर पुगिहाल्लान्, समीको शीतल बतास, छहराको पानी, रोपाइको रमाइलाले मलाई बिर्सिहाल्लान्। म मात्र उनलाई सम्झिरहने भएँ। फाँटमा अल्मलिएको गोरु जस्तै पसिना चुहाई चुहाई बाटो नपाएर घुमिरहने भएँ, रुमलिरहने भएँ। टाढाबाट कराएको आवाज सुनिन्छ, मिज्यू आउनुस् न सँगै जाउँ। उता हेर्छ, सोध्छ, फेरि उता हेर्छ, सोध्छ। त्यसपछि लालबहादुरले कराउँछ, मिज्यू मिज्यू आएँ, म पनि आएँ, सँगै सँगै जान आएँ, घरको मायाले आएँ। ऊ बिस्तारै बिस्तारै जान्छ। यसरी नै घरको माया भन्ने एकाङ्की यहीँ समाप्त हुन्छ। यस एकाङ्कीलाई भीमनिधि तिवारीज्यूले लेख्नु भएको हो। परदेशीका नेपालीहरूको नेपालप्रतिको मायालाई उहाँले राम्रोसँग यस एकाङ्कीमा दर्शाउनु भएको छ। यस एकाङ्की राम्रो लागेमा कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।